हामी पनि श्रमदाता है हजुर।
मैले गर्नुपर्ने।
भनेपछि बेलुकी कति बेलातिर थाहा पाउनुभयो तपाईँले म चाहिँ अहिले भाइरल भएछु भन्ने कुरा?
आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसक्यो।
झम्पल यहाँ छ। यति बेला सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु। आज सोमबार असार 8 गते शनिबार, यो सालको वृक्षारोपण यही असार 8 गतेदेखि सुरु हुने भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बोट बिरुवाहरू चाहिँ यति बेला यहाँ आइसकेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अम्बकका बोटहरू छन्, एभोकाडोको बोटहरू छन्, जामुनका बोटहरू छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र मेयर साहब पनि आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी आजको दिन वृक्षारोपणमा आज चाहिँ नै यो वर्षको पहिलोचोटि सहभागी हुँदैछौँ। उहाँहरू चाहिँ उँभो जानुभएको रहेछ, फर्केर आउँदैन छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कहाँसम्मको यात्रा भयो तपाईँहरूको?
हाम्रो अहिले उता चाहिँ यहाँ ऊ टोइलेट छेउमा।
ए, माथि जानुभएछ नि त तपाईँहरू होइन?
हजुर, माथि बिरुवा लिएर
माथि गएर बिरुवा लिएर आउनुभएको। ए हे, ल ल हेर है दर्शक महानुभाव, यति बेला माथि चाहिँ नि आरा धरानको माथिल्लोपट्टि रहेको बिरुवालाई चाहिँ यति बेला उहाँहरूले चाहिँ हात हातबाट चाहिँ लिएर आउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हटलेटिन फटलेटिन।
कहीँ गयो?
ल ए नमस्कार। ल माथि रहेको बिरुवा जहाँ चाहिँ यो बिरुवालाई चाहिँ हामी यहाँबाट लिएर जान्छौँ।
आज चाहिँ नि भीमराजको दिन, आज बिरुवा
सकियो? ए हे, भूमिराज पनि हो आज त होइन? आज भूमिराज पनि भयो त होइन? ल जय श्रमदान। दर्शकवृन्द, यति बेला उहाँहरू माथि राखिएका बिरुवाहरू चाहिँ यसरी ल्याउँदै हुनुहुन्छ।
बिरुवा
विभिन्न प्रजातिका बिरुवाहरूलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। आज कुन ठाउँमा चाहिँ हाम्रो वृक्षारोपण हुने कुरा छ?
यो त्यत्रो यकिन त थाहा भएको छैन कि, तर पनि मेयर साहबले भन्नुहुन्छ बानियाटार भन्ने कुरो हामीले यहाँ
बानेटरको माथिल्लोपट्टिको भागमा होला सायद।
बानियाटारदेखि माथिल्लो पार्टी नै भनौँ न, अब यहाँबाट भन्दाखेरि त बानियाटार भनिन्छ होइन, त्यो एरिया पोहोर नरोपेको एरिया, खाली ठाउँ एरिया त्यहाँ
है, यसपालि अलिक कमै होला रोप्ने ठाउँ होइन?
भन्दा पनि ठाउँ त बनिहाल्छ, किनभने तपाईँको पोहोर कति जागेको ठाउँहरूमा जागेको नजागेको ठाउँमा रोप्न पनि सकिन्छ होइन।
फेरि रोप्न सकियो होइन? पक्कै पनि, पक्कै पनि।
अब बिरुवा सार्ने काम, अब बिरुवालाई कतिपय अब पानी नपुगेको ठाउँहरूमा होइन नसरेको पनि हुनसक्छ।
मान्छे त आएकै छैन भनेको थुप्रै पाउनु हुँदो रहेछ त होइन?
मान्छे छ नि,
ओहो, अघिसम्म त मान्छे त सुनसानै थियो भरे माथि छिर्नु भएको रहेछ त तपाईँहरू।
आउँदैछन् यी मेरो छिमेकी बहिनीहरू आउँदैछ उता परतिर।
ए हे, ल
एक घर श्रम, एक घर एक श्रमदाता भन्नुहुन्छ नि, बहिनीहरूलाई एक दुईजनाहरूलाई चाहिँ भन्दै ल्याउँदैछु।
हो, ल उहाँ छिमेकी
मेरो पल्लो घर बहिनी, भर्खरै आउनुभयो? मेरो छिमेकी बहिनी है।
ए ल, मास्क खोलिदिनु त हो कि होइन रहेछ? ए हो रहेछ, हो रहेछ। ल ल ल ल ल दर्शक महानुभाव, यसरी प्लास्टिकमा यसरी प्लास्टिकमा चाहिँ यति बेला सम्पूर्ण महानुभावहरूमा हामी यति बेला यो विपि स्मृति पार्क यो पृष्ठभूमिमा छौँ। हामी यहाँबाट चाहिँ केही छिन पछाडि बिरुवा बोकेर बानेटारको सबैभन्दा माथिल्लो खण्डतर्फ जानेछौँ। मेयर साहबले केही छिन पछाडि यहाँ उपस्थित श्रमदाताज्यूहरूलाई चाहिँ उहाँले केही मेसेज फ्लो गर्नुहुनेछ, त्यसको पर्खाइमा छौँ।
दिउँसो फेरि अरू पनि काममा पनि भएको समयमा चाहिँ हामी श्रम गर्छौँ।
दर्शकवृन्द, यति बेला हामी यो विपि स्मृति पार्कमा छौँ र अब भने चाहिँ श्रमदाताहरू कोही आइराख्नु भएको छ भन्ने कुरा यति बेला हामीले बुझिरहेको छौँ, किनभने तल आउँदै हुनुहुन्छ। तल हामी देखिरहेका छौँ सेतो लुगा लाएर
पानीहरू अलिक छिटो कुदाउँ है।
आउँदै हुनुहुन्छ दर्शक महानुभाव। भने कोही चाहिँ यहाँ आइसक्नु भएको छ र सम्पूर्ण श्रमदाताहरू आइ नसकेको कारणले गर्दाखेरि हामी केही बेर हामीले यहाँ रुङ्नु परेको स्थिति पनि छ। अब भने चाहिँ यहाँ उपस्थित जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँलाई चाहिँ ब्रिफिङ गर्न लागिराख्नु भएको छ दर्शक महानुभाव। अब उहाँले चाहिँ सेफ्टी ब्रिफिङ अथवा यो वृक्षारोपण किन गर्नुपर्ने भन्ने विषयमा चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ उहाँले आफ्नो भनाइ राखिदिनु हुनेछ।
2 मिनट जति केही कुरा सुन्छौँ, त्यस पछाडि दिनभरि नै बोल्नु, कति बोल्ने हो बोल्नु, रमाइलो छ होइन। अघिल्तिर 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 अघिल्तिर, यहाँदेखि
साह्रो भएर सुन्नु भएन कसलाई
अघिल्तिर, अघि मैले बोलेको होइन, अघिल्तिर क्या बोल्दाखेरि I contact त नभए पनि फेस टु फेस चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यताको मान्छे त कसरी बोल्ने भयो। ल
गाडी आएछ, गाडी आएछ, गाडी
के रे,
गाडी आएछ।
श्रमदाताहरू यसरी आउँदै हुनुहुन्छ दर्शक महानुभाव, तपाईँहरू तल।
ल के रे, ल सुनौ है, अब ल बिस्तारै सुनौ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। हामी सदा चाहिँ आज पनि श्रमबारको मौकामा होइन, हामी चाहिँ नि श्रमबारको मौकामा चाहिँ आज काम गर्नलाई आएको छौँ। आजको हाम्रो काम केही समय मात्रै गर्छौँ। विशेष कारण छ हाम्रो पारिपतिको एसटिएस रक गार्डन हस्तान्तरण कार्यक्रम आज रहनेछ। समयको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नि श्रम गर्दैछौँ आज। र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुनौ है, सुनौ है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्न ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब तपाईँको चाहिँ नि विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो होइन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ, कसैले यस्तै हो भनेर ठोकुवा गर्न मिल्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रकृतिलाई जोगाइराख्नु जतिको ठुलो विकास अरू केही पनि छैन अहिलेको संसार। यसपालि अस्ति गर्मीमा मान्छे मरिन्जेल भयो, पानीको हाहाकार होइन, यो सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो।
हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि होइन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट होइन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि होइन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ नि सृष्टि भएको अरे भन्ने हामीले बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका पनि छौँ। सबैको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही पनि देख्दिनँ। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको, त्यो पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गऱ्यौँ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेनलाई पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन, पोहोर रोपेकैमा फेरि चाहिँ नि खनेर अर्को रोप्नु मिलेन, अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढो जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ। सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ माथि गरिदिनु भएन, फोटो खिच्छौँ फर्कौँ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ जिताएपछि बिताउँछ बिताउँछ होइन, गर्छु भनेपछि गरिछाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बानियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकेपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भनेर सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, क्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलि तल राखेको छु मैले, कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा घना जङ्गलमा लाटाटी क्या भनेर नगर्नु, त्यस्तो छैन। त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोप्नु होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ होइन, कमिलाको ताती जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार गति अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको छैन हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि गोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ। लिएर आउनु जरुरी छ। साह्रो भन्दाखेरि बुझ्दैन, बिस्तारै भनेको क्या, इको भइपठाउँदो रहेछ, बुझ्दैन है।
धेरै हरायो, साह्रो भन्दा हरायो धेरै। अब बिस्तारै।
अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ त्यो लाउनु होला, केही पन्जा हामीसँग छ होइन, खन्नाका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नाका लागि चाहिँ हुन्छ। कति चाहिँ वनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ। बिरुवै रोप्नु गएको रुखै फाँड्यो भने के फाइदा त त्यो त होइन, त्यो त लाटा जस्तो भइगयो। कस्तो भइगयो अरे, लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पर्यो होइन, चलाक हुनु पर्यो, बुझ्नु पर्यो, सबै कुरा चिन्नु पर्यो। त्यसले गर्दा हामी वनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि उतै माथि होइन, ढलाइले र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बामदेवजी, माकुम, राजकुमार लगायतका हाम्रो प्रेमजी लगायतका साथीहरूले सरर आफ्नो भूमिका निर्वाह गरिहाल्ने।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत अनि सम्मान गर्न चाहन्छु पुनः फेरि। आज चाहिँ बान्नेटार माथि सबैभन्दा माथि चाहिँ
ल
यहाँबाट चाहिँ वृक्षारोपणको लागि चाहिँ हामी जाने भन्ने खालको कुरा चाहिँ भर्खरै मेयर साहबले भन्नु भइसकेको छ दर्शक महानुभाव। र यहाँबाट अब भने चाहिँ
पर झम्पल यहाँ पर छ, झम्पल बोकौँ सबैले,
झम्पल यहाँ छ,
झम्पल पर छ,
झम्पल यहाँ छ
एउटा एउटा बोक्नु,
अनि बिरुवा यहाँ छ दर्शकबिन। उहाँहरूले चाहिँ यहाँदेखि
कोही पनि रित्तै चाहिँ नजाउँ है, रित्तै चाहिँ कोही पनि नजाउँ। ल हो त्यो के अरे झम्पल बोकौँ एउटा एउटा।
यति बेला
आहा
हिँड्न थालिसक्नु भएको छ।
खन्ती यहाँ छ है, तर सबैले लिएर आउनुपर्छ भरे। सिक्कल बोकौँ, हँसिया बोकौँ, खन्ती बोकौँ।
यति धेरै श्रमदाताहरूको सहभागिता छ दर्शक। मेयर साहब पनि यहाँबाट हिँडिसक्नु भएको छ दर्शक मानव। झ्याम्पल यसरी बिरुवा रोप्नको लागि त हामीलाई त झ्याम्पलको आवश्यकता पर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि झ्याम्पल लिएर चाहिँ नि हात हातमा बिरुवा बोकेर चाहिँ यहाँबाट हिँडिराख्नु भएको
बिरुवा बोकौँ है, बिरुवा।
यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। हात हातमा बिरुवा, झ्याम्पल अनि विभिन्न चिजहरू चाहिँ आवश्यक। दर्शकबिन यति बेला सयौँको सङ्ख्यामा यति बेला बानेटारतर्फ चाहिँ यहाँबाट चाहिँ हात हातमा बिरुवा, सिक्कल, खन्ती, झ्याम्पल बोकेर चाहिँ यति बेला यहाँबाट उहाँहरू यहाँबाट चाहिँ नि अगाडि बढिराख्नु भएको छ दर्शक मानव।
ल है हजुर, हामी पनि श्रमदाता है हजुर।
स्वीकृत मैले गर्नुपर्ने?
बिरुवा रोप्नलाई होइन
होइन, कार्यपालिकामा सबै कुरा जाँदैन है।
टन्टाको बाटो जान्छौँ कडै।
ल त्यो गर्नु ल।
हेलो बहिनी, नमस्ते। भाइरल बहिनी, भाइरल बहिनी,
हजुर,
आज यो पहिलोचोटि हो होइन?
अब कस्तो पहिलो
मतलब यो बिरुवा रोप्ने कि अघिल्लो साल पनि रोप्नु भयो हो?
बिरुवा रोप्न त दुईपल्ट भइसक्यो।
कस्तो लागिरहेछ टी सर्ट? आहा, टी सर्ट बनेरहेछ नि।
कस्तो देखेको छ?
ओहो,
हजुर,
अनि तपाईँ भाइरल हुनुभएछ त नि, थाहा भयो कि भएन?
अब बोल्दै जाँदाखेरि भयो।
भयो?
हजुर,
तपाईँलाई कसले भने, के के भने
मलाई त अब सबैजनाले चाहिँ अब भविष्यको मेयर, अब देश अब यस्तै राम्रो गर्दै जानु, यस्तै सोच भएको अहिलेका युवाहरूले पछि देश राम्रोसँगले विकास गर्न सक्छन् भन्दै हुनुहुन्छ।
हो?
हजुर,
फोन गरेर पनि भने कि भनेनन्?
फोनभन्दा पनि म्यासेज चाहिँ आएको थियो।
साथीहरूले तपाईँले के भने त भेट्ने साथीहरूले?
अब हाम्रो साथी अब यति राम्रो गर्दै जानु, अब यस्तै राम्रो गर्दै जानु, हामी पनि तिम्रो सपोर्टमा छौँ भन्दै हुनुहुन्छ।
छिमेकीहरूले के भने?
छिमेकीहरूले त ल अब जे भए पनि ठाउँको नाम राख्नुपर्छ, यसरी नै अघि बढ्नुपर्छ, भोलि साह्रो गाह्रो केही पऱ्यो भने सम्झिनु, समाज यो छरछिमेकी हामी सबैजना तिम्रो साथमा छौँ भन्नुहुन्छ।
सर्वत्र सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई देख्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो त्यति बेला?
मलाई त अब सबैजनाले दिनुभएको आशीर्वाद, सबैको त्यो राम्रो सकारात्मक सोचले चाहिँ म एकदमै खुसी भएँ। अनि अब मैले चाहिँ सबैभन्दा सुरुमा चाहिँ अब मैले चाहिँ मेरो परिवारलाई सुनाएँ, अब हेर्नु त मेरो परिवारले चाहिँ भन्नुभयो कि अब यसरी नै राम्रो गर्दै जानु, अब जे भए पनि घर परिवारको नाम राख्नु, इज्जत राख्नु, छोरी मान्छे भनेको घरको इज्जत राख्नुपर्छ भन्दै हुनुहुन्छ।
के भन्नुभयो त परिवारले, आमा बुवाहरूले? सकारात्मक तपाईँलाई चाहिँ सुझावहरू आउँदै गर्दाखेरि नकारात्मक चाहिँ आयो कि आएन?
नगरेर त हुँदा मैले चाहिँ देखेको छुइनँ होइन।
देखाएको छैन।
हजुर, अब सबैले चाहिँ भन्नुभएको थियो अब यसरी नै राम्रो भन्दै जानु, अब अहिलेको युवाहरूले यतिको बोल्यो भनेपछि देश सबै छिटो विकास हुन्छ। अनि अब के भन्छ, अब यो अहिलेको युवाहरू यतिको जागिलो हुनुपर्छ, अहिलेको युवाहरू चाहिँ यतिको चाहिँ जाग्नु नै पर्छ भन्दै हुनुहुन्छ।
त्यो दिन तपाईँले त्यसरी मिडियाहरूमा बोल्दै गर्दाखेरि म यसरी भाइरल हुन्छु होला भन्ने लागेको थियो थिएन?
थिएन।
थिएन? सोच्नु भएको थिएन?
मैले सोचेको थिइनँ। अनि अब बेलुका अब कति धेरैले लिङ्क पनि पठाइदिनु भयो। अनि अब त्यो हेर्दै जाँदा एउटा हेरेपछि त अनि त्यसको मुनि फेरि मेरै तस्बिर आयो, फेरि मैले नै बोलेको आयो। त्यहाँदेखि हेर्दै जाँदा त मैले त हेर्नै सकिनँ नि। अनि कति धेरै कति धेरै म त अलमल परेँ क्या, कसको हेर्नु कसको हेर्नु भनेर।
हो है। भनेपछि बेलुकी कति बेलातिर थाहा पाउनुभयो तपाईँले म चाहिँ अहिले भाइरल भएछु भन्ने कुरा?
मलाई लगभग 7:30 बजीतिर लिङ्क आइरहेको हजुर।
बेलुकी।
अनि त्यस पछाडि अब हेर्दै जाँदाखेरि कमेन्टहरू पढ्दै जाँदाखेरि अब कमेन्ट पनि पढेँ होइन, सबैले अब भविष्यको मेयर बन्नुपर्छ भन्नुभएको थियो। अनि अब अब सोच्नुपर्छ।
बन्ने हो त? हो
अब यसरी नै सबैजनाले साथ सपोर्ट दिँदै जानुभयो भने उठ्नु पनि पर्छ एकपल्ट। तर मेरो चाहिँ सोचाइ भनेको चाहिँ अब सानैदेखि एकपल्ट चाहिँ उठ्ने नै छ।
हो।
हजुर।
राजनीति गर्ने, जनताको सेवा गर्ने चाहना इच्छा छ तपाईँसँग
छ।
एकचोटि?
हजुर
निकै राम्रो सपोर्ट गर्नुभएको
अनि हजुर, तपाईँ पोहोरको साल डेङ्गुमा नि सहयोग गर्नुभएको थियो
हजुर गरेको।
हो?
अब हाम्रै गाउँतिर पनि आइराख्नु भएको थियो। अनि अब त्यस पछाडि यता उमेश अङ्कलहरूसँग पनि चिनजान भयो, घुलमिल भयो, अब सबैजनासँग राम्रै।
स्वास्थ्य नासाकाहरूसँग।
भनेपछि तपाईँ सामाजिक हिसाबमा निकै एक्टिभ मान्छे हुनुहुँदो रहेछ है।
हजुर हजुर। अब यसरी नै अघि बढ्न पाएँ भने अब आफूलाई पनि राम्रो हो, अब आफ्नो देश पनि राम्रो हुन्छ, समाज पनि राम्रो हुन्छ, अब आफू बसेको ठाउँ पनि नाम राख्न सकिन्छ, देशको पनि नाम राख्न सकौँ मैले चाहिँ।
भनेपछि तपाईँ यसरी भाइरल हुँदै गर्दा मेयर साहबले फेरि बोलाउनु भएछ नि त तपाईँलाई, के भन्नुभयो त मेयर साहबले?
हजुर। तिमीहरू त्यो मिडियामा बोलेको देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। सर्वप्रथम त्यसो भन्यो भने त्यहाँको अब छेउको अङ्कलले चाहिँ हामीले श्रमदान गरेदेखिको यतिको युवाको नाम चाहिँ पहिलोपटक याद भयो भन्दै हुनुहुन्थ्यो।
हो, अहिले तपाईँलाई चिन्छन्, सबैले चिन्छन् होला।
लगभग अब चिन्नु पनि हुन्छ होला, कोहीले नचिन्न पनि सक्नुहुन्छ।
त्यो दिन लगाएको रातो तपाईँको कुर्ता होइन, निकै भाइरल छ त्यो।
अब धेरै चाहिँ कमेन्टमा चाहिँ त्यो पिङ्क कलरको कुर्ता लाउने बुनु, पिङ्क कलरको कुर्ता लाउने बुनु भनिराख्नु भएको थियो क्या। अब किनकि मैले अब मेरो परिचय चाहिँ अन्तिम अन्तिमै दिएको थिएँ नि त, अनि त्यही भएर चाहिँ अनि रातो कुर्ता लाउने बुनु, तिम्रो सोच एकदमै राम्रो छ भनेर मलाई कमेन्ट पनि धेरैले नै गर्नुभएको थियो। सबैको कमेन्ट हेरेँ, एकदमै खुसी लाग्यो एकदमै।
तपाईँको कतिमा पढ्नुहुन्छ तपाईँ?
मैले चाहिँ अब 11को एक्जाम दिएर बसेको।
हो, 11का साथीहरू भेट भयो कि भएन? तपाईँ यो भाइरल भइसकेपछि साथीहरूले फोन गरे गरेनन्
अब यी साथीहरूले त फोन पनि गर्नुभयो, भेट पनि भयो, अनि ल है भाइरल भएको बारेमा चाहिँ ल अब हामीलाई पार्टी चाहियो भन्नुभयो।
है? हुन्छ, धेरै धेरै धन्यवाद है।
हस्,
हस्, अझै भन्नुपर्ने केही कुरा छ छुटेको कुराहरू?
अब छैन, अब अरू बेला पनि चाहिन्छ भन्नलाई, अब एकैचोटि भन्नु हुँदैन।
पक्कै पनि भरे माथि पनि राख्नुपर्छ होइन?
हस्
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकबिन, भाइरल नाम नाम नाम
मुना विश्वकर्मा, म धरान 11बाट आएको हो।
हस्, धन्नै छुट्यो अहिले पनि फेरि। मुना विश्वकर्मा,
अब त चिन्नुहुन्छ सबैले।
मुना विश्वकर्मा भाइरल बहिनी, उहाँसँग हाम्रो भेटघाट भयो दर्शक महानुभाव। र हामी अब सिधै माथि बानेटारको माथि जान्छौँ र त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको परिदृश्य पनि देखाउनेछौँ। हेर्दै गर्नुहोला। जय धरान।